यहाँ चाहिँ बुढिया चाहिँ पुरा तरकारी टिप्नु पस्दैछ है, सुँगुर खोरमाथि। अलिक उयोसँग गर न, अलिक लामोसँग चिराउने ती छोटो छोटो अनि
छैन अब त त्यो त्यो त बिर्को नि पखाल्नुपर्छ, मात्रै मात्रै छ।
छ त्यहाँ।
अब कलि यस्तोहरूमा यसो छिपेको।
कसले अनि कहाँ छिपेको हुन्छ यसलाई?
काँक्रा त अझै चिचिलो लाग्ने।
यो चाहिँ हाम्रो कहाँ के इस्कुसे बोट मर्न आँटिसकेछ।
बिस्तार तान्नु न, लहरै आयो।
18।
ल।
धुनुपर्छ कि पर्दैन?
पहिला केलाएर धुनु।
यहाँ चाहिँ छोरो चाहिँ पुरा उठेर, यो छोरो चाहिँ उठेर यहाँ उ गर्दो रहेछ,
म त बोतलहरू चाहिँ उयो हरियो उ गर्नु स्टिल।
पानी भर्दो रहेछ। होमवर्क सही छैन तेरो यो?
सक्यो सबै।
होमवर्क सही छैन? छैन? ए नातिनी, अ नातिनी, छोरी चाहिँ पढ्दैछ टक्कसँग यो निस्मा चाहिँ।
गाउँको पिक्चर कसरी बनाऊ?
हजुर,
गाउँको पिक्चर।
कहाँको पिक्चर
यही बनाउनु पर्ने अरे ठ्याक्कै मैले बनाइदिँदा हुन्छ।
आफै बनाउनु भन्नुभएको
अनि यो कपी चाहिँ के गरेर च्यातेको? आमामामा, यो त एउटा जतन गर्दैन।
मिलाएर गर न।
अहिले यो यसले सिकाउँछ।
सिकाउँदैन।
सुरुमा यो टाउको पिक्चर बना न, अन्तदेखि यो जिउको यसरी बिस्तारै बनाउने, यस्तो यस्तो गरेर
बाछा चाहिँ कसरी बनाऊ?
अनि एकछिनमा बाछा।
यसको गाउँको पिक्चर त बनाउनु थियो के बाछा चाहिँ बनाउन आएर
पहिला यहाँनिर टाउको बनाउने होइन, अनि यो जिउको यसरी बनाउने, अन्तदेखि बाछाको पिक्चर बनाउने कि, अनि भरे नै खुट्टा बनाउने। बाछा बनाइसकेर अर्कै गर्दा नि हुने, यही गर्नुपर्ने कि।
के चिचिरा भनेको?
चिचिला भनेको त्यसको सानो बच्चा के फल्दै रहेछ अनि।
यो चलेन त। चाची सिधाइसकेको छ के हो यो यसले बाबा?
लाइनै छैन नि त।
यहाँ बुढीले चाहिँ तरकारी केलाउँछ, इस्कुसको मुन्टा ठिकैसँग लगाएर।
बेलुकासम्म लाइन आउँदैसम्म वास्ता गर्दैनस्, अहिले तँलाई म फेरि भेट्लास् नि अहिले बुधै।
त्यो झेल खोलेर पर न।
होइन हौ, उसको ड्रइङ गर्नुलाई लाइन नै छैन त। अघि लाइन हुँदा चाहिँ वास्ता गर्दैन नि।
ड्रोइङले झन् लाइन के छ ड्रइङमा चाहिँ।
भिडियो गर्नलाई लाइन चाहिन्छ त। लाइन लाग्दैन।
के हो यो?
सुन्ने खै कति लेखिसक्यौ? सक्ने अक्षर के हो? अलि राम्रो बनाउ न। कहिलेको अक्षर हो त्यो?
यो त पुरानो कपी हो, प्र्याक्टिस गर्नुको लागि त्यो।
ल ल छिटो राम्रो बनाउनु।
बच्चा।
इस्कुसको मुन्टा पनि केलाइसक्नु आँटो बिहाले।
खै बाछाको ड्रइङ बनाएको छैन त मान्छेले। टाउको पिक्चर बनाउनु।
अहिले यो अहिले दादाले सिकाउँछ हुँदैछ अहिले मिसमा पनि।
टाउको पिक्चर र बाछाको पिक्चर बनाउनुहोस्। टाउको र बाछाको बनाऊ होइन, टाउको मात्रै छ त।
मेरो मोबाइल लगेको तैँले? अहिले यो अहिले सिकाउँछ हुँदैछ तर म
आमा, सकेर मेरो न्युज भन्ने पालो, न्युज भन्ने पालो।
के भन्नु पर्यो?
यो दाल कि भात हो?
आज मेरो न्युज भन्ने पालो,
न्युज भन्ने पालो
दाल कि भात बल्ल हो?
आज मेरो न्युज भन्ने पालो हो।
स्कुलमा के बारेमा
तिनवटा न्युज हो। आजको वेदर के हो अनि आज के हुनेवाला छ त्यो
आउँछ?
के भएर फोन देखिने हामीलाई चाहिँ कसरी आउँछ अब? आजको वेदर के हो?
आजको त घुमिरहेको
र भनिदिनु न आजको वेदरहरू के हो? आजको वेदर के हो?
के भन्नु? वेदर? के वेदर भनेको?
मौसम
ऊ त्यस्तो मौसम।
आज
आजकोमा धुम। हाम्रो यो यस्तो के हो आएको छ, यो एलर्जी जस्तो यो यत्रो यत्रो दाबर के हो
चिया पानी के
गर्मीमा जहिले यस्तै आउँछ जस्तो त उकालो
पुरा यहाँ तल खै देखा त टिक्रामा यस्तो आएको छ यो एलर्जी।
र पिक्चर पेजमा हेर्छु म। उसमा दे मलाई चाहियो त्यहाँनिर छ त। त्यहाँ आजको न्युज भन्नुपर्ने। यस्तै भन्छस् के?
धोएर काट न, त्यो त गर्नु पर्दैन हौ।
तिमीहरू पनि 3 क्लास पुगेपछि भन्नुपर्छ नि त speech.
माटोले खाएको खाएको गर्नु कि। अनि
बस्दिनँ म। कस्तो त स्पिच गरिसकेपछि दिनुपर्छ है।
हेलो जिमी,
Give me a today's 3 news.
छोराछोरी चाहिँ पढ्दैछ है मोबाइलमा पुरा च्याट जिपिटी कि के उ गरेर सर्च गरेर
खोइ भने त
Nepal heavy rains मार्च आज अनि भोलि अप्रेल अनि मे जुन जुलाई December October November December.
लेखेर लाउनु पर्ने दिन्छु भन्दाखेरि म आफै बनाउँछु भने किन बना न।
अनि ल भनेको होइन, अनि ल भनेको होइन।
यो याल बहिनीलाई ऊ के अरे काउको पिक्चर बनाउनु ऊ हेल्प गर्छ।
यो लान्छ ल दे पेन्सिल मेरो मामा, मेरो पेन्सिल हेर्नु न। मेरो यो मैले यताको लेजरबाट पनि निकालेको। मामा सुन्दैन म लेख्ने एकछिन
आलु काटिसक्यो। आज आलु र साग खाने भइयो।
मुन्टा
मुन्ता
यो चाना चाहिँ झरेर पखालेर लगाउँछु।
What is today's weather?
त्यो गर न, त्यो फोहोरहरू सबै फाल्दै उता हो त्यहाँनिर बाहिर निकाल्देऊ न।
बोराहरू पनि त्यसलाई
काट्नुपर्छ।
त्यति चाहिँ अब के गर्नु राख्नु
केमा बसाउने? उमा ग्यासमा के आगोमा?
पऱ्यो। यो त एकछिनमै पाकिहाल्छ।
आगोमा सजिलो हुन्छ नि। छैन आगो कोइला।
कुन त त्यहाँ छ छैन।
मैले भित्र राखेको कि यहाँ बाहिर ल्याएको?
कसले ल्याएको त मलाई के थाहा त नि।
भित्र राख्ने, ए बाहिर यहाँ राख्ने।
मेरो म भित्र राख्छु।
त तेरो त्यहाँ खुरुक्क काम गर्छ नि।
के
ल।
के ल्याइछ उको?
न्युज। आजको न्युज है, आज बारिश 1 2 3 4 5। मेरो चाहिँ 5 वटा छैन।
यो युनिट मलाई चाहिँ ब्याग यता राखेँ भने यहीँ राख्छ। चेन लगाएर राख अहिले तँलाई म फेरि।
लिँदैन।
यहाँ हामीले चाहिँ तरकारी चाहिँ पकाउँछ यो कोइलामा है, फेरि यो मक्कलमा।
बाबा।
औषधि देखाउनु छ लगाउनु हौ।
आज यो यहाँ स्कुल जाँदैन मम्मी?
आफै हराउँछ नि, आफै आउँछु।
मम्मी आज
चिलाउँदैछ चिलाउँदैछ।
मम्मी, यो यहाँ आज स्कुल जाँदैन हो मम्मी? न्युज पनि भन्नु छ, गएन भने त पिटाइ।
यो त सबै डाबर डाबर आएछ, के भएछ?
कति बोल्दैछ यो?
चिलाउँछ चिलाउँदैन है?
चिलाउँछ।
कट्टु फुकाइँदैन नि तेरो नाङ्गो हिँड्नु छोड त।
भेटघाट गर्ने टाइम भएको बेलामा खेलिबस्छ,
यस्तो भएछ।
आफै हराउँछ फेरि। टाउकोमा टुप्लुक्क टुप्लुक्क आउँछ नि फेरि आफै हराउँछ।
अब तपाईँलाई पनि सर्छ, तपाईँलाई पनि सर्छ।
सर्दैन मलाई, सरो होइन यो। जिउतिर छ यसो भेस्ट गर्दा भयो, भेस्ट यस्तो तान्नु भयो, जिउभरि आएको छ। उप तान्दै त
यता पनि छ।
यी सबै यस्ता के आएको केटोलाई अलिक मजाको न यसो केटा के रोग हो यो? डाबर है डाबर आइरहेछ।
रोग होइन हौ। तर यसलाई आइरहेको छ नि पोल।
देखाएको छैन हौ, देखाएको छैन हौ, देखाउनु पर्दैन। ऊ गर न, तेल लगाएर, तेलले छिटो सकिन्छ हौ। मेरो पनि हिजोदेखि आएको यहाँ आएको छ।
अहिले बर्खामा त्यस्तै हुन्छ हौ। अब हिउँदो लागेपछि फेरि एलर्जीको।
बुवा, राति 11 बजे त, राति 11 बजे चाहिँ अनि खतरा पानी र हावाहुरी आउने रहेछ।
आज
11 12 बजेर
यहाँ चाहिँ बुढीले आगो फुक्दैछ मकलमा ट्याक्कै।
सन्ध्या खतरा चाहिँ 3 बजे आउने रहेछ।
राति कि दिउँसो?
दिउँसो।
अहिले बर्खामा चाहिँ विद्यार्थीहरूलाई स्कुल
यो यार आजको, यो यार आजको,
65% आउँछ।
यो यार आजको के गर्दैछ मम्मी?
तरिकाको बनाउँदा म भित्र
केही पनि हुँदैन नि, जे पनि बनाउँदा हुन्छ नि।
यहाँ चाहिँ तिनजना आमा छोरी छोरा मस्त लिँदैछ।
बाउ चाहिँ भिडियो बनाएर बस्नु हुँदैछ। Cameraman video pay focus.
यहाँ चाहिँ दाल बुढियाले पकाइसक्यो है ट्याक्कसँग लगाएर।
दाल दाल पनि रेडी। कलर पनि भर्नुपर्ने हो। अब कलर राख्नु भयो।
मेरो कलर
काला छ।
एउटा एउटा।
हाम्रो आजको ताजा तरकारी चाहिँ पाक्न आँटिसक्यो है साथीहरू, यो ताजा तरकारी
ए, टमाटर पनि लगाइदिउँ है। टमाटर पनि लगाइदिइहालेँ मैले। अर्ग्यानिक भनौँ, अर्ग्यानिक आलु अनि मुन्टाको
कतिको मनपर्छ निस्मा त आलुको तरकारी।
मुन्टा नहालेको भए चाहिँ खान्थेँ नि।
मुन्टा नहालेको भए चाहिँ खान्थ्यो अरे। मुन्टा
दिदीकोमा पनि आलु नै पाक्दैछ, त्यो पनि आलु नै पाक्दैछ।
मुन्टा लगाएको मिठो हुन्छ नि यो।
दिदीको मुनि नै पाक्दैछ तर पाकिसकेन। हाम्रोमा त एक बुन्द पनि पाकेन। म्यागी त मैले खेलेको, तिमीले बनाएको रहेछ। मम्मी कतिखेर होमवर्क गर्छ?
के गर्छ
पेन्सिल उतै छोडेको रहेछ। अर्ग्यानिक खुर्सानीको
आउँको बेला जाउँछ यो तरकारी त्यो कोइलाले पुग्छ होला, कोइला पनि थाप्नु होला। स्वाकै रहेछ राम्रो चाहिँ तरकारी। मैले त ट्युसन लगाइदिनुपर्छ बरु, ट्युसन लगायो भने पढ्छ होला।
ट्युसन नै पढ्छु ल।
ल यहाँ युनिसमा र यो चाहिँ भात खानु आँटेको छ है पुरा।
को पढ्छ?
युनिसमा चाहिँ दिदी, यो चाहिँ भाइ।
म चाहिँ दाइ, उता चाहिँ भाइ।
ए यो दाजु, युनिसमा बहिनी त साँच्चै बिर्सेछु के। नानीलाई स्कुल पठाउन आँटेको छ अनि भात तरकारी पठाउँदैछ।
कुत्ते। कुत्ते।
मैले चाहिँ धेरै पछाडि भिडियो गर्दैछु, सधैँ चाहिँ मेरो भिडियो गर्ने मान्छे चाहिँ अरू नै थियो। अझ मैले आफ्नै क्यामेरा उठाउँछु क्या, नजानी जानी भए पनि मैले पुरा यहाँ सङ्घर्ष गर्दैछु।
लोक। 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 लोक लोक चित्त लोक। मम्मी, हामी चाहिँ चाना मात्रै खान्छौँ। हमने वही लगाया दिल जहाँ चाना, हमने वही लगाया चाना और मुन्टा जहाँ चाना और मुन्टा खाना मना था। यसलाई त दिदी। इङ्ग्लिसमा ढेँडो नि। ढेँडो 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 ढेँडो। ढेँडो इङ्ग्लिसमा। अलिक सानो दिनु इङ्ग्लिसको मामी।
त्यो त बराबर छ त, केटा गर्दा एउटा छैन।
मेरो अलिक सानो छ नि त, मलाई सानो दिनु भएन अरे।
यहाँ चाहिँ मेरो छोरीले चाहिँ भात खान्छ है। आज चाहिँ पुरा दालसँग दिएको, दाल अनि आलु पोटेटो अनि इस्कुस। इस्कुसलाई इङ्ग्लिसमा के भन्छ?
इस्कुस मुन्टा। मुन्टा।
अनि इस्कुसको मुन्टालाई के भन्छ? इस्कुसलाई चाहिँ इङ्ग्लिसमा
खोइ। करेला।
भर हो ऊ सरलाई सोधेर आउनु। इस्कुसलाई इङ्ग्लिसमा के भन्छ?
क्युकम्बर, राइस अनि यो सिरियल्स। हेर्नुहोस्।
अलिअलि खाँदैन।
त्यो खा दे सबै खा बनाउँदै गएन मैले।
अहिले चाहिँ यहाँ नानीहरू स्कुल जानुको लागि अलि छिटो भात खुवाएको है।
अड्क्यो भने भातसँग बाँध्न
खाना खुवाएर स्कुल जानु लागि हामी चाहिँ खाने बाँकी छ।
मम्मी कपाल।
लो।
ए गरिदिन्छु म तँलाई। यो लुगा के गरेर मैला पारी सर्ट एकै दिनमा म घाम लाग्छ धुइदिनु पनि।
गुड खोइ राम्रो छ है येलको। यसरी खाएर पोस्ट लाग्छ त नि। युनिसको गुड, दुईजनाको गुड छ खोइ।
म चाहिँ यत्रो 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 खाएर चाहिँ म चाहिँ कति।
दियो।
मुन्टाहरू पनि खान।
ल नानीहरूले चाहिँ खानासाना पनि खाइसक्यो टक्कैसँगले। त्यही भएर यता जान्छ जुठा भरानी गर्नुलाई।
कहाँ बस्ने?
भात खानु सुरु गरेँ है साथी हो। ड्याङ्का ड्याङ लगाएर